मङ्गोल नेसनल अर्गनाइजेसन मैले अघि पनि भनिहालेँ कि नेपालको बृहत नेपाली नागरिकहरूको हक हितको निमित्त नेपालको बहुसङ्ख्यक नागरिकहरू चाहिँ कहिले पनि अधिकारबाट प्रतापीडित भएर बाँच्नु नपरोस् भन्नको खातिर सङ्घर्षरत रहेको राजनीतिक दल भएको हैसियतले मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउने जति पनि माग मुद्दा र एजेन्डाहरू छ, त्यो चाहिँ बृहत नागरिकहरूको दृष्टिकोणबाट छायामा परेको तर त्यो बहुमूल्य कुराहरूलाई सङ्गठनले बढी उजागर गर्ने काम गरेको छ। इतिहासलाई तपाईँले फर्केर हेर्नुभयो भने मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना काल पश्चात र स्थापना हुनु पूर्व नै यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले अगाडि बढाउनु भएको माग मुद्दा र एजेन्डाहरूलाई तपाईँले सूक्ष्म रूपबाट अध्ययन गर्नुभयो भने बृहत नेपाली नागरिकहरूको दैनिकीसँग जोडिएको तर बृहत नेपाली नागरिकहरूको दृष्टिकोणबाट त्यो कहिले पनि नदेखिएको त्यो रहस्यमय कुरालाई चाहिँ हामीले अगाडि बढाउने गरेका छौँ। यसै सन्दर्भमा विभिन्न मुलुकहरू, नेपालको मात्रै होइन संसारमै रहेका मुलुकहरूले पनि आफ्नो राष्ट्रिय जनावरको रूपमा चाहिँ विभिन्न कुराहरूलाई इङ्गित गरेर अगाडि बढाएको हुन्छ र नेपालको हकमा पनि नेपाल जति बेलाबाट एउटा परिचयसहित होइन राष्ट्रिय चाहिँ राष्ट्रियकरणसहित अगाडि बढ्यो, त्यो समयदेखिबाट नै नेपालमा चाहिँ राष्ट्रिय जनावरको रूपमा चाहिँ गाईलाई राख्दै गर्दाखेरि त्यसले चाहिँ के गर्यो भन्दाखेरि नेपालमा चाहिँ सदा सदाको निमित्त एउटा विवाद चाहिँ जहिले पनि सिर्जना भइराख्ने एउटा परिस्थिति सिर्जना गर्यो। नेपालमा मूलत दुईवटा नस्लको मानिसहरू, दुईवटा सभ्यताको मानिसहरूको विकसित भएको छ, दुईवटा सभ्यताको मानिसहरूको बसोबास यो मुलुकमा रहेको छ भने दुईवटा नस्लको मानिसहरूको बसोबास मुलुकमा रहेको छ। यसो हुँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि एउटा नस्लीय समूहको मानिस, विशेष गरी बहुसङ्ख्यक नेपालमा रहेका मूलवासी मङ्गोल समुदायहरूको निमित्त गाई चाहिँ त्यो चाहिँ उनीहरूको भोजनको रूपमा होइन, एउटा समुदायले चाहिँ आफ्नो विभिन्न क्रियाकलापहरूमा प्रयोगमा ल्याउने वस्तुको रूपमा त्यो सभ्यता विकसित भयो, संस्कार संस्कृति पनि त्यो हिसाबले विकसित भयो भने फेरि एकापट्टि चाहिँ नेपालमा रहेका 20% मानिसहरूले चाहिँ फेरि त्यही गाईलाई चाहिँ एउटा आस्थाको प्रतीकको रूपमा त्यसलाई चाहिँ पूजनीय मानेर त्यसलाई पूजा गर्ने एउटा समुदाय रह्यो। भनेको 80% मानिसहरूले गाईलाई चाहिँ आफ्नो विभिन्न संस्कार संस्कृति र सभ्यतामा प्रयोगमा ल्याउने विषय बन्यो भने फेरि 20% मान्छेहरूले चाहिँ त्यसैलाई चाहिँ श्रद्धा प्रकट गरेर पूजनीय बनाउने कार्य गरे पछाडि त्यो त राष्ट्रिय जनावरको रूपमा स्थापित गर्ने बित्तिकै त्यो विवाद चाहिँ यो समाजमा, यो देशमा सदा सदाको निमित्त कायम रहने देखिसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो परिस्थिति चाहिँ सदाको लागि अन्त्य होस्, यस्तो गलत हरकत, गलत क्रियाकलाप र समाजमा रहेका बृहत्तर नेपाली नागरिकहरू त्यो जुन नस्लको भए तापनि राष्ट्रिय जनावरले चाहिँ बृहत नेपाली नागरिकहरूलाई प्रतिनिधित्व गर्न सकोस् भन्नको खातिर पनि मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसरी चाहिँ आफ्नो सोचबुझ राख्नुपर्ने परिस्थिति थियो।
मैले सोध्न खोजेको थिएँ, राष्ट्रिय जनावर गाईको ठाउँमा चाहिँ अरू नै पशु राखेर त्यसको विकल्पमा दिनु खोज्ने बेला भइसक्यो।
त्यसकारणले हो, त्यस कारणले गर्दा हो हो, त्यो चाहिँ अब समय आएको छ। त्यो आजभन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले त स्थापना कालदेखि नै त्यो कुरा अगाडि बढाएको। यसो हुँदै गर्दाखेरि पनि 2062-63 को लोकतान्त्रिक आन्दोलन थामिसके पछाडि 63 सालमा बनेको अन्तरिम संविधानले पनि मुलुक लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुलुक बनेर जाने घोषणा गरिसकेको अवस्था थियो। पनि 2064 सालमा आएर चाहिँ नेपालमा नयाँ संविधान लेखनको निमित्त संविधान सभाको निर्वाचन भएर संविधान तयार गर्ने एउटा संवैधानिक मस्यौदा समिति तयार भइसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनको नजरबाट चाहिँ यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको सोचबुझ, उहाँको खारिएको अनुभव र मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको बृहत नेपाली नागरिकहरूलाई ध्यानमा राखेर यो विवाद रोप्ने काम चाहिँ संविधानमा नै गर्नु हुँदैन, त त्यसको निमित्त के गर्ने त भन्दाखेरि राष्ट्रिय जनावरको रूपमा चाहिँ हामीले कस्तुरी मृगलाई राखेर लगियो भने संसारबाट लोप भएर गइराखेको एउटा चाहिँ जनावर पनि हो, त त्यसलाई राख्न सकियो भने चाहिँ सबै बृहत नेपाली नागरिक, किनकि नेपालको वन जङ्गलहरूमा संरक्षित वन जङ्गल नभएको ठाउँमा पनि कस्तुरी मृगहरूको बसोबास रहेको छ। यसलाई चाहिँ हामीले विश्वव्यापी रूपमा चाहिँ यसलाई लिएर जान सक्यौँ भनेदेखि त्यसले बढाउन सक्ने पर्यटकहरूको आगमनको कुरा, विविध कुराहरू छन् त त्यहाँनिर। यो सबैलाई मध्यनजर गरेर एउटा चाहिँ राष्ट्रलाई टेवा पुग्ने कुरा, त्यो पर्यटन मार्फत टेवा पुग्ने कुरा पनि रह्यो पनि अर्को चाहिँ समुदायभित्र गढेर बसेको जुन एउटा खालको समस्या छ नि, एउटा समुदायले त्यसलाई पूजनीय मान्ने, अर्को समुदायले त्यो माथि चाहिँ आक्रमण गर्ने, यो हुँदाखेरि त दुईटा समुदायको एउटा जनावरको निमित्त समुदायमा नै लडाइँ पर्ने स्थिति सिर्जना हुन आँटिसके पछाडि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामीले गहिरो सोचबुझ राखेर नेपालको बृहत नेपाली नागरिकहरूको ध्यान चाहिँ केन्द्रित बनाएर राखेर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि राष्ट्रिय जनावरको रूपमा चाहिँ गाई होइन कस्तुरी मृग राखिनुपर्छ भनेर हामीले 65 सालमा नै संवैधानिक त्यति बेलाको संविधान निर्माण गर्नको निमित्त बनेको संवैधानिक मस्यौदा समितिलाई हामीले बुझाएका थियौँ। त्यसलाई त्यति बेला नजरअन्दाज गर्ने काम गरे मुलुकमा रहेका शासकहरूले। तर अब चाहिँ समय आएको छ, किनकि यो त समय कटे पछाडि त रोक्न त सकिँदैन। हेर्नुहोस्, समाजमा आउने चेतना परिवर्तन भन्ने कुरा त त्यो त नागरिक तहमा आउने राजनैतिक चेतना, सोचबुझ, त्यो शिक्षाको कारणले गर्दाखेरि त्यो परिवर्तन त माग गरिराखेको हुन्छ। यसै सन्दर्भमा अहिले नेपालमा भएका बृहत नेपाली नागरिकहरू पनि त्यो चेतनामा आइपुगिसकेको कारणले गर्दाखेरि अहिले बहसमा आउन थालेको छ कि राष्ट्रिय जनावर चाहिँ गाईको ठाउँमा बदलेर अरू राख्नुपर्छ भनेर जुन बहस सुरु भएको, चर्चा सुरु भएको छ, यो चाहिँ एमएनओले आजको मितिमा होइन, मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना हुने मितिमा, यो सङ्गठनले चुनावी घोषणापत्र लिएर जाने मितिमा र 2065 सालमा त हामीले स्पष्ट रूपमा लेखेर नै संवैधानिक त्यति बेलाको आयोगलाई हामीले बुझाएका थियौँ। नजरअन्दाज गर्ने काम तत्कालीन त्यति बेलाका शासकहरूले गरे, तर अब चाहिँ समय आएको छ, अब यसलाई त्यसरी जबरजस्ती गरेर लान सकिँदैन, किनकि मुलुक चाहिँ धर्मनिरपेक्ष भइसकेको छ। निरपेक्ष मुलुकमा चाहिँ एउटा धर्म, संस्कार र सभ्यताले मान्ने एउटा वस्तुलाई चाहिँ राष्ट्रियकरण गरेर अनि बृहत नागरिकहरूलाई, बहुसंख्यक नागरिकहरूलाई उनीहरूको आफ्नो सभ्यता संस्कार अनुसार प्रयोग गर्न नदिने जुन किसिमको षड्यन्त्र गरेको छ, यसले चाहिँ समाजमा सधैँभरि एक किसिमको कन्फ्लिक्ट सिर्जना गर्ने काम गर्छ। त्यसो भएको हुँदाखेरि हामीले चाहिँ त्यो बेलामा तत्कालीन समयमा आवश्यकतालाई महसुस गरेर नै हामीले त्यति बेला सुझाव पेश गरेका थियौँ। महामानव डाक्टर गोपाल गुरुङजीले सुझाव पेश गर्नुभएको थियो। हाम्रा अग्रजहरू, मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व पङ्क्तिमा रहनुहुने हाम्रा अग्रजहरूले त्यो सुझबुझ राखेर त्यो कुरालाई अगाडि सार्नु भएको थियो र तत्कालीन समयमा त्यसलाई नजरअन्दाज गरे तापनि अब चाहिँ समय आएको छ, यो परिवर्तन हुन आवश्यक छ। हामीले त आजको मितिमा होइन, मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता घोषणा हुनुभन्दा पहिलादेखिबाट उठाएको हाम्रो माग मुद्दा हो। त्यो मुद्दा आइसके पछाडि, लोकतन्त्र अनुसार प्रान्तीयता आइसके पछाडि धर्मनिरपेक्ष मुलुक धर्मनिरपेक्षतामा गइसक्यो। धर्मनिरपेक्ष हुनुभन्दा पहिला राष्ट्रिय चाहिँ जनावरको रूपमा जे कुरालाई राखिएको थियो, धर्मनिरपेक्ष भइसकेपछि नै त्यसैलाई निरन्तरता दिनु भनेको चाहिँ फेरि पनि धर्मनिरपेक्षतामाथि चाहिँ घुमाउरो तरिकाबाटको आक्रमण हुने कोसिस भएको छ। किन निरपेक्ष कुराले त व्यक्तिगत स्वतन्त्रताको कुरा पनि प्रत्याभूति गर्ने कुरा हुन्छ। त्यो निरपेक्षतामाथि अङ्कुश लगाउने काम जुन हिसाबले तत्कालीन समयमा तानाशाही शासकहरूले त्यो नजरअन्दाज गरेर त्यसलाई चाहिँ अनदेखा गर्ने कोसिस गरे, अब चाहिँ त्यो समयको माग, परिवर्तनको माग भएको कारणले आजभोलि तपाईँले देख्नु भएको छ कि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको माग मुद्दाभन्दा दायाँ बायाँ त देशमा रहेका शासकहरू, राजनीतिक दलहरू, समाजमा पनि त्योभन्दा नयाँ कुरा त केही पनि आउँदैन। आउने त सबै महामानव डाक्टर गोपाल गुरुङजीले दिशाबोध गरेर जानुभएको, उहाँले बताएर जानुभएको र मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याउनको निमित्त आवश्यक छ भनेर विभिन्न कार्यक्रमहरू चाहिँ अगाडि बढाएको छ। त्यही कुरा नै आउने हो। त्यो छिटफुट छिटफुट गरेर एउटा एउटा गरेर आउने कुरा, जस्तै उदाहरणको निमित्त हामी लियौँ, हामीले योभन्दा पहिला पहिलाको कार्यक्रमहरूमा हामीले जहिले पनि नारा लगाएर भन्थ्यौँ, नेपालमा चाहिँ सन् शताब्दी अथवा बुद्धिस्ट लुनार क्यालेन्डरलाई अथवा नेपाल सम्बतलाई चाहिँ नेपालको राष्ट्रिय सम्बत घोषणा गरिनुपर्छ भनेर हामीले कैयौँ वर्षदेखिबाट चाहिँ त्यो नारा लगाउँदै आयौँ। मानिसहरू सबैले नजरअन्दाज गर्दै थिए, तर केही वर्ष अगाडि चाहिँ नेपालमा चाहिँ त्यो राष्ट्रिय स्तरबाट नै त्यो विषयमा निर्णय भएर चाहिँ अब सरकारी कार्यालयबाट जारी हुने हरेक चाहिँ त्यो प्रतिवेदनहरूमा, जारी हुने प्रत्येक चाहिँ प्रेस वक्तव्यहरूमा चाहिँ नेपाल सम्बतलाई पनि लागू गरेर जाने भनेर त्यो पनि ल्याउन कर लाग्यो। पनि अहिले जनावरको, राष्ट्रिय जनावरको निमित्त पनि हामीले पहिला उठाउँदाखेरि त मान्छेले नजरअन्दाज गरेका थिए, तर त्यो समय आइसके पछाडि यो अटोमेटिक रूपमा त्यो पनि फेरि प्रस्फुटन भएर आज समाजमा चाहिँ राष्ट्रिय जनावरको रूपमा गाई नभएर अन्य नै पशु पन्छी प्राणीहरूलाई चाहिँ राखिनुपर्छ भनेर जुन हिसाबले आएको छ, त्यो चाहिँ समयको माग हो। यस कारणले गर्दाखेरि राष्ट्रिय जनावर गाईको ठाउँमा चाहिँ अब बदलेर अरू नै राख्नुपर्ने जुन कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नजरबाट चाहिँ हामीले अगाडि बढाएको कुरा भनेको चाहिँ कस्तुरी मृगलाई राष्ट्रिय जनावर राखिनुपर्छ भनेर माग गरेका छौँ। यस कारणले गर्दाखेरि यो परिवर्तन गर्ने समय आएको छ र त्यो परिवर्तन चाहिँ अहिले खोजेको छ।